यतिखेर हाम्रो बीचमा नेपाली कांग्रेसका नेता राजन केसी हुनुहुन्छ। राजन केसीजी, नेपाली जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रम नेपाली बहसमा तपाईँलाई स्वागत गर्न चाहन्छु।
हजुर हजुर, धन्यवाद छ ऋषिजी, धन्यवाद छ।
अब तपाईँले एक्लै चुनावमा जाने कि तालमेलको साथ जाने? अब सङ्घ र प्रदेशको निर्वाचनको कुरा गर्न चाहन्छु।
होइन, अहिले त अब हामीले स्थानीय तहमा चाहिँ गठबन्धन गरेका छौँ। त्यो एउटा राष्ट्रिय आवश्यकताको महसुस भएर अहिले गठबन्धनको कुरा चलिरहेको छ। तर अब गठबन्धन भयो भने गठबन्धनमै जाने, होइन भने एक्लै जाने, एक्लै गएकै हो। र सबै पार्टीहरू
होइन, तपाईँहरू एक्लै जान सक्नुहुन्न, कांग्रेसलाई डर लागेको छ, कांग्रेसले हार्छ चुनाव भन्नेहरूलाई चाहिँ के भन्नुहुन्छ त त्यसमा?
होइन, कांग्रेसले चुनाव चाहिँ हार्छ भनेर एक्लै जान लागेको पनि होइन, गठबन्धन गर्न लागेको पनि होइन, माओवादीले पनि हार्छ भनेर एक्लै जान लागेको होइन। अहिलेको कम्पोजिसन के हो भने अहिले चाहिँ जुन चाहिँ समानुपातिक र प्रत्यक्ष चुनावको हामीले संविधानमा व्यवस्था गरेका छौँ र कुनै पनि पार्टीले अब्सोल्युट मेजोरिटी ल्याउने चाहिँ चान्सेस अलिक कम हुन्छ। समानुपातिक चाहिँ अब र 60-40को जुन प्रोभिजन छ अहिले जुन हामीले 165 र 110को जुन चाहिँ 275को चाहिँ हामीले चाहिँ यो पार्लियामेन्टमा चाहिँ प्रतिनिधित्व गर्ने व्यवस्था गरेका छौँ। त्यसका लागि गत साल हामी एक्लै एक्लै उनीहरू चाहिँ वाम गठबन्धन गएको हो। वाम गठबन्धन झन्डै दुई तिहाई मत ल्याउँदाखेरि पनि उहाँहरू फुट्नुभयो र कांग्रेसले एउटा राष्ट्रिय जिम्मेवारी प्राप्त गरेको छ। त्यसै दुई पटकसम्म पार्लियामेन्ट चाहिँ डिजल्भ गरेर हामीले लामो समयदेखि सङ्घर्षबाट प्राप्त गरेको गणतन्त्र, संविधान सभाका मार्फतबाट संविधान, लोकतन्त्र नै धरापमा पर्ने, संविधान नै खतरामा पर्ने अवस्था भएको हुनाले स्थानीय सरकारमा हामीले राष्ट्रिय आवश्यकता, हाम्रो सिद्धान्त फरक छ, हाम्रो दर्शन फरक छ, हाम्रो चाहिँ स्कुलिङ फरक छ। यद्यपि सबै फरक हुँदाखेरि पनि हामीले माओवादीसँग अनि यता समाजवादीसँग, जसपासँग, जनमोर्चासँग हामीले चाहिँ पाँच दलीय गठबन्धन गरेर ओली प्रवृत्तिको विरुद्धमा राष्ट्रिय आवश्यकतालाई परिपूर्ति गर्नका लागि, संविधान रक्षाका लागि, गणतन्त्र रक्षाका लागि, लोकतन्त्र रक्षाका लागि यो एउटा राष्ट्रिय बाध्यता भन्नुहोस्, आवश्यकता र बाध्यता, यो रहर होइन का कारणले हामीले चाहिँ गठबन्धन गऱ्यौँ। अब भोलि पनि यही अवस्था
होइन, गठबन्धन गर्नुभयो तर पनि त माधव कुमार नेपालले भन्नुभएको छ, नेपाल कम्युनिस्ट पार्टी यसको गम्भीर आरोप छ तपाईँहरूमाथि, गठबन्धन भयो तर चुनावमा धोका खायौँ हामीले। हिजो झलनाथ खनालले भन्नुभएको छ गठबन्धन तोड्नुपर्छ र माओवादी केन्द्र र नेपाली कांग्रेसले हामीलाई ठुलो किसिमको हराउनको लागि तिक्रम गरे, षड्यन्त्र गरे, त्यसैले अब हामी वाम गठबन्धन बनाउनुपर्छ उहाँले भनिसक्नुभयो।
होइन, ठिक छ, होइन ठिक छ, होइन। वाम गठबन्धन हिजो 74 सालमा भएकै हो होइन। एउटा गठबन्धनमा जाँदाखेरिको अवस्थामा हिजो 74 सालमा गठबन्धन भएकै हो, गएकै हो, दुई तिहाई झन्डै मत प्राप्त भएकै हो। त्यो हुँदाखेरि पनि यो मुलुकको संविधान योलाई नै खतरा पुग्ने गरेर संविधानमा नभएका कुरा दुईचोटिसम्म पार्लियामेन्टलाई रिजर्भ गरेर सर्वोच्च अदालतलाई पनि एउटा कानुनी राज्यलाई पनि चाहिँ चुनौती दिएर जुन ओलीले चाहिँ यो चाहिँ संविधानलाई नै खतम गरे जुन प्रवृत्ति गर्नुभयो, त्यसका विरुद्धमा एउटा राष्ट्रिय आवश्यकता सिर्जना भयो र यो बाध्यता पनि सिर्जना भयो र हामी चाहिँ मिल्यौँ। र भोलि एक्लै जान सक्ने अवस्था पनि रहला, त्यसमा केही कुरो भएन, उहाँहरू पनि जान सक्नुहुन्छ, माओवादी पनि जान सक्छ। हिजो 70मा एक्लै एक्लै गएकै हो र हामी पनि जान सक्छौँ। आजसम्म हामीले गठबन्धन राष्ट्रिय स्तरको गठबन्धन भएकै छैन होइन। अब हामी अहिले 48 सालदेखिकै चुनावको आठौँ पटकको चुनावको कुरा गर्दा पनि हामी चाहिँ एक्लै कांग्रेस एक्लै डराएर होइन, कांग्रेस एक्लै नै जाने हो, माओवादी पनि एक्लै जाने हो, एमाले पनि एक्लै जाने हो। तर एक्लै जाँदाखेरि पनि भोलि चाहिँ रिजल्ट आएपछि भोलि चाहिँ कोलिसन गर्नुपर्ने अवस्था सिर्जना हुन्छ सरकार निर्माण गर्नका लागि। भोलि चाहिँ आफ्टर चाहिँ इलेक्सन चाहिँ गठबन्धन गर्ने कि चाहिँ बिफोर इलेक्सन गठबन्धन गर्ने भन्ने एउटा चाहिँ महत्त्वपूर्ण दुईटा कुरा हो। भोलि त गठबन्धन एउटै नै चाहिँ 137
होइन, तपाईँहरू गठबन्धन गर्नु पर्ला, सरकार बनाउनु पर्ला, सरकार बनाउने नाममा अहिले तपाईँहरू छ नि गठबन्धन गरेर चुनावमा किन जाने? एक्लै जानुहोस् न, जनताको बिचमा जानुहोस् क्या, हिम्मत गर्नुहोस्, साहस गर्नुहोस्।
होइन, सरकार बनाउनु भोलि सरकार
अब एमालेलाई हराउन तपाईँहरूलाई गठबन्धन गर्नै पर्ने बाध्यता छ भने त गर्नुहोस्। हेर्नुहोस्,
होइन, कसैलाई हराउने कुरो होइन, हराउने जिताउनुको लागि कुरै होइन। यो संविधान रक्षाको लागि, लोकतन्त्र रक्षाको लागि हिजो दुई तिहाई दिएको पार्टीले पटक पटक दुई पटकसम्म चाहिँ पार्लियामेन्ट संविधानमा नभएको कुरो पार्लियामेन्ट डिजल्भ गरेर यो मुलुकलाई जुन अस्तव्यस्त बनाइयो त्यसका विरुद्धमा, केपी ओली प्रवृत्तिका विरुद्धमा संविधान रक्षाका लागि यदि हामी चाहिँ चुनावपछि चाहिँ गठबन्धन गर्ने कि चुनाव अघि गर्ने भन्ने कुरा हो। स्थानीय तहमा हामी गठबन्धन गरेकै हो, त्यसमा केही धोका भयो भन्ने कुरा त्यो गलत कुरा हो। केही कुराहरू अब सिद्धान्त नमिलेको, दर्शन नमिलेको, स्कुलिङ नमिलेको, काहीँ केही हामीलाई पनि धोका भयो होला कङ्ग्रेसलाई, अब समाजवादीलाई पनि भयो होला, माओवादीलाई पनि भयो होला, अब माओवादीबाट हामीलाई पनि भयो होला। त्यो गाह्रो थियो। गठबन्धनमा चाहिँ चिन्हमा फरक भयो। अब चितवनमा देखिहाल्नुभयो, त्यत्रो हाम्रो पार्टी सभापति प्रधानमन्त्री चाहिँ गएर चाहिँ गृहमन्त्रीदेखि लिएर सारा त्यहाँ चाहिँ गएर चाहिँ रेणु दाहाललाई जिताएकै हो। जितेको ठाउँमा चाहिँ राम्रो भयो भन्ने, कहीँ चाहिँ हार्यो भने चाहिँ धोका भयो भन्ने त्यो कुरो होइन। यो राष्ट्रिय आवश्यकता हो। राष्ट्रिय आवश्यकता परिपूर्तिको लागि गठबन्धनको कुरा चलेको छ। गठबन्धन भयो भने राम्रो हुन्छ कि भन्ने आम नागरिकको पनि चाहिँ आम मतदाताको पनि त्यो चाहना छ। होइन, गठबन्धन हुन सकेन भने हामी नेपाली कांग्रेस एक्लै जान तयार छ, एक्लै गएकै हो। आजसम्म हामीले राष्ट्रिय हिसाबले गठबन्धन गरेका पनि छैनौँ। तर अब विश्वको अहिले चाहिँ हेर्दाखेरि चाहिँ परिपाटी हेर्दा, छिमेकी राष्ट्र भारतमा पनि हेर्दा, बङ्गलादेशमा पनि हेर्दाखेरि चाहिँ 5 वर्षको स्थिर सरकार दिनको लागि स्पष्ट मेजोरिटी प्राप्त हुन्छ। हाम्रो जस्तो चाहिँ अहिले चाहिँ समानुपाती र प्रत्यक्ष निर्वाचन प्रणाली भएको मुलुकमा स्पष्ट बहुमत नआउने कारणले भोलि चुनावपछि पनि गठबन्धन जानुपर्ने आवश्यकता भएका कारणले पहिल्यै चाहिँ गठबन्धन गरेर गएको अवस्थामा चाहिँ भोलि चाहिँ 5 वर्षको स्थिर सरकार चाहिँ
होइन, तपाईँहरू गठबन्धन गर्ने भन्ने छ, तर पनि तपाईँहरूलाई छ नि यतिखेर चुनौती छ, वामहरू एक भयो भने त तपाईँहरूको गठबन्धन भत्ताभङ्ग हुँदैन भने
होइन। वाममा एक भयो भने हिजो 74मा पनि एक भएकै हो त, 74मा पनि एक भएकै हो, भोलि पनि एक हुन सक्छन् भोलि,
होइन। अब फेरि पनि त पहल सुरु भएको छ, वार्ता सुरु भएको छ। राजन केसीजी, कुराकानी भइरहेछ प्रचण्डको बिचमा, केपी शर्मा ओलीको बिचमा, माधव कुमार नेपालको बिचमा।
ठिक छ त। त्यसमा अब कुराकानी गर्नका लागि, वाम एकता गर्नको लागि अब उहाँहरूले कता उहाँहरूलाई कम्फोर्टेबल हुन्छ त्यो मिल्ने हो त। राष्ट्रिय राजनीतिको आवश्यकता के हो र भोलिको चाहिँ हिजोको अवस्था के हो त्यो त आम चाहिँ मतदाता, आम नागरिकले पनि हेरेका छन्। हिजो पनि एकता भएकै हो त, 74 सालमा एकता भएकै हो, झन्डै 2/3 प्राप्त भएकै हो। किन फेरि 5 वर्ष नबित्दै नेपाली कङ्ग्रेसले नै फेरि सत्ता चलाउनु पर्ने? नेपाली कांग्रेस एउटा जिम्मेवार प्रतिपक्षको चाहिँ भूमिका निर्वाह गर्छु भनेर 23 सिट मात्रै हामीले जित्दाखेरि, संसदमा 63 सिट मात्रै रहँदाखेरि, एक चौथाइ पनि नहुँदाखेरि नेपाली कङ्ग्रेसले त आफ्नो भूमिका पार्लियामेन्टमा जिम्मेवारी पूर्वक आफ्नो भूमिका निर्वाह गरेको हो नि। त्यसै भोलि उहाँहरू मिल्नुहुन्छ भने पनि अब त्यो उहाँहरूको स्वतन्त्र कुरा हो। राष्ट्रिय राजनीतिमा हामी के भन्छौँ भने हिजो मिल्दाखेरि पनि त्यो सत्ता टिकाउन नसकेको, 5 वर्षको जनादेशको चाहिँ स्पष्ट दिँदाखेरि पनि जनादेशको अवहेलना गरेको, संविधानलाई चाहिँ संविधानमा नभएका कुराहरू पनि चाहिँ दुई दुई पटकसम्म पार्लियामेन्ट डिजल्भ गरेको र मुलुकमा लुटतन्त्र र घुसतन्त्रको पराकाष्ठा भएको कारणले अब चाहिँ ओली प्रवृत्तिमा मिल्न हुँदैन। हामी राष्ट्रिय चाहिँ उसको लागि चाहिँ स्वाधीनताको लागि र राष्ट्रिय हितका लागि हामी एक भएर जानुपर्छ भनेर स्थानीय सरकार, स्थानीय तहमा हामीले चाहिँ गठबन्धन गरेका छौँ। त्यो अब माओवादीले यो सफल भयो भनेको छ,
होइन, गठबन्धन गर्नुभयो, तर गठबन्धन गरेर तपाईँले आफैलाई मात्रै फाइदा हुने गरी गर्नुभयो क्या, अरूलाई हराउन लाग्नुभयो नि त। माओवादी केन्द्रको पनि गुनासो, नेपाली काङ्ग्रेस यसको पनि गुनासो, जसपाको पनि गुनासो।
किन हुन्छ त्यो? हुँदै हुँदैन, कहाँ हराउन लाग्छ भने के पोखरामा चाहिँ माधव नेपालको पार्टीले जितेको होइन, भरतपुर पूर्व उसले चाहिँ प्रचण्डको चाहिँ छोरीले जितेको होइन, वीरगन्जमा चाहिँ राजेश मान सिंहले जितेको होइन, कहाँ आफ्नै मात्रै हराउने? हेटौँडामा चाहिँ दुईटा पोखरा र हेटौँडा चाहिँ हाम्रो चाहिँ उसले चाहिँ के अरे माधव नेपालको पार्टीले जितेको होइन, महानगर जितेको ठाउँमा चाहिँ धोका नहुने अनि हारेको ठाउँमा धोका हुने त्यस्तो पनि कुरा हुन्छ। हेटौँडामा चाहिँ हेटौँडा र पोखरा दुईटा त जितेकै हो, दुईटा माओवादीले जितेकै हो, दुईटा हामीले जितेकै हो। अब जितेको ठुलो ठुलो महानगरपालिका जितेको ठाउँमा चाहिँ धोका नहुने अनि हारेको ठाउँमा चाहिँ धोका भयो भनेर हारेर त हामीले पनि कतिपय ठाउँमा हार्यौँ, जब 328 कतिपय सिट हामीले चाहिँ लिएर आएका छौँ होइन। अब त्यो 753मा हामीले त सबै हार्यौँ त उहाँको कारणले। त्यो कुरो गलत कुरा हो, त्यो समीक्षा गर्न बाँकी नै छ। तर गठबन्धन अहिले राष्ट्रिय आवश्यकता हो। यो मुलुकको संविधान रक्षाका लागि, लोकतन्त्र रक्षाका लागि
त्यसो भए गठबन्धन तपाईँहरूले बनाउने भनिरहँदाखेरि मलाई के बताउनुहोस् भन्दा लोकतान्त्रिक गठबन्धन बनाउनुपर्छ भनेर महन्त ठाकुरले प्रस्ताव गर्नुभएको छ शेरबहादुर देउवालाई, यो कति सम्भव छ?
होइन, लोकतान्त्रिक गठबन्धन होइन, यो त के भने राष्ट्रिय आवश्यकता हो भनेको। हामीले महन्त ठाकुर साहब पनि चाहिँ बनाउन सक्छौँ, लोकसभा साहब पनि बनाउन सक्छौँ, राप्रपा साहब पनि बनाउन सक्छौँ। हाम्रो स्पष्ट कुरा के हो भने 74 सालमा वाम गठबन्धनको जुन चाहिँ गठबन्धन भयो त्यसले एउटा चाहिँ जनादेश प्राप्त गर्यो। त्यो 5 वर्षको स्पष्ट जनादेश प्राप्त गर्दाखेरि पनि चाहिँ ओलीको नेतृत्वमा रहेको सरकारले यो मुलुकलाई 5 वर्षको चाहिँ जनादेश प्राप्त भए पनि स्थिरता दिन सकेन। भ्रष्टाचारमा लिप्त भयो, लुटतन्त्रमा लिप्त भयो, गुटतन्त्रमा लिप्त भयो, अहङ्कार र दम्बमा लिप्त भयो। त्यतिले मात्रै नपुगेर संविधानमा हुँदै नभएको कुरो दुई दुई पटकसम्म चाहिँ पार्लियामेन्टलाई डिजल्भ गर्न उद्धत भयो। संविधानले मर्दै बिउतिँदै मर्दै बिउतिँदै संविधानले चाहिँ उठेर फेरि नेपाली कङ्ग्रेसकै जिम्मेवारी लिनुपर्छ भनेको
होइन, नेतृत्वमा कङ्ग्रेसले छ नि आज के गर्यो, कसरी अगाडि बढ्यो, कङ्ग्रेसले चुनाव जित्नको लागि कस्तो किसिमको हत्कण्डा अपनायो स्थानीय तहमा, सबैलाई थाहा छ। यसबारेमा म धेरै बहस गर्दिनँ। सुन्नुहोस्, अब तपाईँहरूका कमी कमजोरी हुँदा हुँदै पनि सार्वजनिक लेखा समितिको छ नि सभापति पनि नदिने तपाईँहरू किन यस्तो गर्नुहुन्छ भन्नुहोस् त? यो त गलत भयो नि त।
हामी तयारै छौँ भनेको। सार्वजनिक लेखा समितिको कुरा के भन्छ भने सार्वजनिक लेखा समिति हामी चाहिँ अब करिब करिब मङ्सिर 22 गतेसम्म यसको चाहिँ ऊ चाहिँ आयु छ यो पार्लियामेन्टको भनेर निर्वाचन आयोगले आफ्नो चाहिँ मत दिइसकेको अवस्थामा अहिले जुन हामी सार्वजनिक लेखा समितिमा चाहिँ हिजो चाहिँ हामी दिन तयारै छौँ। तर समग्रतामा एउटै समिति छ जो नेपाली कङ्ग्रेससँग छ, अरू कुनै समिति हामीले लिएका छैनौँ। त्यो अर्थमा अरू पनि चाहिँ होमवर्क हुनुपर्छ भनेर शीर्ष नेतासँग कुरा भएको छ। आजसम्म चाहिँ एमाले 3.5 वर्षसम्म शासन गर्दा चाहिँ उपसभामुख नरहँदा तपाईँहरू आवाज ननिकाल्ने, सभामुख र उपसभामुख चाहिँ हुँदाखेरि एउटै पार्टीको चाहिँ हुनुहुन्न भनेर हामी चाहिँ संविधान चाहिँ हाउसमा चाहिँ धेरै पटक कुरा
होइन, अहिले त सभामुख तपाईँहरूको गठबन्धनको छ नि त, 5 दलीय गठबन्धनको। अब तपाईँले उपसभामुख चयन गर्नुहोस् न, तपाईँलाई के आपत्ति छ?
होइन। अब होइन, पार्लियामेन्टै ऊ भइसक्यो त। पार्लियामेन्टको अब यही एउटा सेसन चाहिँ चल्छ होइन। अब पार्लियामेन्टको आयु समाप्त भइसक्यो, मङ्सिर 22 गते भइसक्यो, 4 महिना 120 दिन अगाडि चुनाव चाहिँ घोषणा हुनुपर्छ। त्यसकारण अब कुनै पार्लियामेन्ट सभामुख उपसभामुख भनेको पार्लियामेन्टलाई फङ्सन गर्नका लागि हो। अब पार्लियामेन्टै अब एक महिना पनि नचल्ने अवस्थामा हिजो चाहिँ तपाईँलाई थाहा छ 15 गतेदेखि पार्लियामेन्ट चलेको, पार्लियामेन्ट चलेको कति भयो? जेठ 15 गते चाहिँ बजेटका लागि चाहिँ उनीहरूले खुलाएको पार्लियामेन्ट हो। अब पार्लियामेन्ट नचलिकन उपसभामुख कसरी हामीले दिने? आज पार्लियामेन्ट चाहिँ चलेको कति 15-20 दिन भएको छैन, त्यो पनि उहाँहरूले चाहिँ अब हामी चाहिँ खोल्छौँ
होइन, सार्वजनिक लेखा समितिको सभापति भनेको प्रतिपक्षले पाउने हो क्या, त्यो धर्म निर्वाह गर्नुहोस्, मेरो आग्रह।
त्यो हो भनेको प्रतिपक्षले पाउने हो, हामीले दिने हो। त पार्लियामेन्टै छैन त। अब पार्लियामेन्ट हामीले दिन्छु भन्दा त्यहाँ त अब हिजोसम्म पार्लियामेन्टै चल्न दिनु भएन। अब 15 गते त पार्लियामेन्ट चलेको, पार्लियामेन्टै नचलेको अवस्था चुनाव हुन्छ? छोडे पनि त चुनाव हुनु पर्यो, अनि चयन हुनु पर्यो। त्यतिकै छोडे टिका लगाएर दिनु त होइन होला। तर उहाँहरूले पार्लियामेन्टै डिस्टर्ब गरेर चाहिँ अस्ति 15 गते उसको लागि खोलेको होइन, चाहिँ के अरे यो बजेट सेसनको लागि खोलेको होइन। पार्लियामेन्ट खुलेको कति भयो त? 20 दिन पनि भएको छैन। अब प्रक्रियामा त जान पर्यो नि त। पार्लियामेन्टै नचलिकन कसरी चाहिँ सार्वजनिक लेखा समिति खोल्ने त?
होइन, अब संसद खुलिसकेको छ, अब तपाईँले एउटा निर्णय गर्नुहोस् र सार्वजनिक लेखा समितिको सभापति छोड्नुहोस्, पदको छ नि लोलुपतामा नलाग्नुहोस्, लिप्त नहुनुहोस् तपाईँहरू।
अब संसद खोलेको छ, सार्वजनिक पनि होइन। पद त नेपाली कांग्रेस लाग्दै लाग्दैन भनेको त पार्लियामेन्टै नखोलिकन कसरी चाहिँ चुनाव गर्ने, कसरी कसलाई छोड्ने, छोडेपछि फेरि त्यसलाई चाहिँ त्यो रिक्त ठाउँमा चाहिँ पूर्ति पनि गर्नु पर्ला र अनि पार्लियामेन्टै नचलेपछि कसरी चुनाव हुन्छ, पार्लियामेन्ट नचलिकन कसरी उपसभामुख हुन्छ? उहाँहरूले पार्लियामेन्टै चल्न दिनु भएन। अब पार्लियामेन्ट चल्यो, अब चाहिँ आयो पार्लियामेन्टको स्वभाव त मङ्सिर 22 गतेसम्म भनेको छ। पार्लियामेन्ट अब एक महिना मुस्किलले चल्दैन। बजेट सिजन, बजेट यो बर्खे अधिवेशन हो, बजेट पास गरेपछि सिद्धिन्छ। अब चुनावमा 120 दिनपछि चुनावमा घोषणा हुन्छ, सबै चुनावमा लाग्छन्। अनि कहाँ छोड्ने हामीले भनेको, हामी तयारै छौँ नि।
Thank you so much Rajanji, thank you so much.
उहाँहरूले हस्, धन्यवाद सर, धन्यवाद।
तपाईँहरू तयार हुनुहोस्। Thank you सो मच, समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद सर, धन्यवाद, धन्यवाद, धन्यवाद।
Thank you so much, धन्यवाद दिन चाहन्छु। Thank you so much, धन्यवाद दिन।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।